अत्यन्तै उल्लासमय क्रिसमस डे महोत्सव 2076को अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित पूर्व प्रधानमन्त्री गोपालमान श्रेष्ठज्यू, त्यस्तै पूर्व शान्ति मन्त्री सत्य पहाडीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण अतिथिगणहरू, यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार स्वीकार्नुहोस्। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालद्वारा येशू ख्रीष्टको शुभ जन्मोत्सवको अवसरमा आयोजित क्रिसमस महोत्सव 2076को अवसरमा उपस्थित भई इसाई धर्मावलम्बीहरूको माझमा शुभकामना आदान प्रदान गर्ने अवसर पाउँदा मलाई ज्यादै खुसी लागेको छ। सर्वप्रथम त म येशू ख्रीष्टको जन्मोत्सव तथा क्रिसमस डेको अवसरमा यहाँ उपस्थित इसाई धर्मावलम्बी दिदीबहिनी तथा दाजुभाइहरू र यहाँहरूका परिवारजनमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण इसाई धर्मावलम्बीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना पनि व्यक्त गर्न चाहन्छु। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक एवं भौगोलिक विविधताले भरिपूर्ण हाम्रो देश नेपाल धर्मनिरपेक्ष राष्ट्र हो। यहाँ विभिन्न जात जाति, भाषाभाषी र धर्म संस्कृतिका समुदायहरूको मिश्रित बसोबास रहेको छ। विभिन्न समुदायको आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिहरू छन्। हामीमा विविधता बीचको एकता छ। यो नै हामी नेपालीहरूको साझा पहिचान।
यो जोबनमा नौलो नौलो धेरै गीत गाए, बडा दिनको शुभकामना छर्दै तिम्रै गीत गाउन। नेपालीले आफ्नै बाजा प्रिय सारङ्गीलाई मागी खाने भाँडो भन्छन्, गाइने भन्छन् मलाई। जोगाउनु छ यसलाई सबैले है सुन, ईश्वरको प्रशंसामा बजाइ मिठो धुन। सबैभन्दा मिठो लाग्छ येशू बाँचुन्जेलसम्म तिम्रै गीत गाउन पाऊँ। सबैभन्दा मिठो लाग्छ येशू बाँचुन्जेलसम्म तिम्रै गीत गाउन पाऊँ।
छैन। येशू जन्मे संसारको माझ, खुसियाली मनाऊ है लौ आज। यसैलाई ए माइला दाइ, यसैलाई ए माइला दाइ, नाचौँ छमछमी कम्मरै भाँचेर, नाचौँ छमछमी कम्मरै भाँचेर। बडा दिन यो आनन्द मनाऊ, तन मन धनले भेटी चढाऊ। ओ बडा दिन यो आनन्द मनाऊ, तन मन धनले भेटी चढाऊ। आए धरती शान्तिको राजा, खुसियाली मनाऊ है लो आज। यसैलाई ए माइला दाइ, यसैलाई ए माइला दाइ, नाचौँ छमछमी कम्मरै भाँचेर, नाचौँ छमछमी कम्मरै भाँचेर। स्वर्ग राजको वैभव छाडेर।
अगाडि अगमबानी परमेश्वरले गर्नुभएको थियो र भन्नुभयो, हेर कन्या गर्भवती हुनेछन्, एउटा छोरो जन्माउनेछन् र तिनले उनको नाम येशू राख्नेछन्, जसको अर्थ परमेश्वर हामीहरूसित हो। येशू नामको अर्थ हो उद्धारकर्ता, पापबाट छुटकारा दिनुहुने। त्यसैले गर्दाखेरि आज हामीले यो कुरोलाई अलिकति मनन गरौँ कि प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो पापबाट हामीलाई छुटकारा दिनका लागि थुमा बनेर आउनुभयो बलिदानको निम्ति। यूहन्नाको पुस्तक पवित्र धर्मशास्त्र बाइबलको 10 अध्यायको 10 र 11 पदमा लेखेको छ, म असल गोठालो हुँ, असल गोठालोले आफ्नो प्राण भेडाहरूको लागि अर्पण गर्दछ। अनि प्रभु येशूले त्यही काम गर्नुभयो। आजभन्दा 2000 वर्ष अगाडि उहाँले आफ्नो प्राण तपाईँ र म जस्ता पापी मानिसहरूको लागि अर्पण गरेर आफ्नो पवित्र रगत बगाउनु भयो। अनि पवित्र धर्मशास्त्र बाइबलको पहिलो यूहन्नाको 7 पद 1 अध्यायको त्यसको 9 पदले भन्दछ कि परमेश्वरका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यो पुत्र नै त्यो थुमा हुनुहुन्छ जो तपाईँ र मेरो लागि बलिदान हुनुभयो। अर्को कुरो तपाईँले जानिराख्नुहोस्, किनभने म छोटो रूपमा आउँदैछु। अर्को कुरो जानिराख्नुहोस्, जुन थुमा तपाईँ र मेरो लागि बलिदान हुनुभयो, मेरो पाप धुनका लागि र तपाईँको पाप धुनका लागि उहाँले भन्नुभएको छ, जब उहाँ मर्नुभयो, गाडिनुभयो, 3 दिनमा जिउँदो हुनुभयो, बौरी उठ्नुभयो र स्वर्ग जानुभयो, त्योभन्दा अगाडि उहाँले भन्नुभयो, तिमीहरूको मन विचलित नहोस्, तिमीहरू दुखित नहौ, तिमीहरू परमेश्वरलाई विश्वास गर्छौ, मलाई पनि विश्वास गर। यूहन्ना 14 अध्यायको 1 देखि 3 पदमा, किनभने म परमेश्वर कहाँ ठाउँ तयार गर्न जाँदैछु, ठाउँ तयार गरेपछि म फेरि पनि आएर तिमीहरूलाई मसँगै लैजान्छु र म जहाँ छु तिमीहरू पनि त्यहाँ हुन्छौ भनेर उहाँले एउटा जिउँदो आशा छोडेर जानुभएको छ। अनि म तपाईँलाई भन्न चाहन्छु, प्रभु येशू ख्रीष्ट चाँडै नै हामीलाई लिनका लागि आइराख्नु भएको छ। हालेलुया। अनि त्यसको लागि तपाईँ हरेक अनि म हरेक 3 करोड नेपाली र नेपाल बाहिर भएका सबै मानव जातिले येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ, किनभने येशू ख्रीष्टद्वारा मात्रै पाप क्षमा छ, अरू कसैद्वारा पनि छैन। पवित्र धर्मशास्त्र लेखेको छ, स्वर्गको मुनि मानिसहरूको बीचमा अर्को कुनै पनि नाम दिएको छैन जसद्वारा मानिसहरूले उद्धार पाउन सक्छन्, तर एउटै मात्र नाम छ जुन नामको सामनेमा सबै घुँडाहरूले टेक्नेछन्, सबैले दण्डवत गर्नेछन्, प्रभु र परमेश्वर भनेर। त्यो कुरा फिलिपीको 2 अध्यायको 6 पददेखि 11 पदसम्म वर्णन गरिएको छ। परमेश्वरले तपाईलाई आशिष दिउन्। येशू ख्रीष्टलाई चिनौ, उहाँको बलिदानलाई चिनौ। उहाँ थुमा हुनुहुन्छ, उहाँ मेरो लागि मर्नु भएको, मेरो पापको लागि र मलाई पापबाट छुटकारा उहाँले नै दिनुहुन्छ, सक्नुहुन्छ भन्ने कुरोलाई विश्वास गरौँ, उहाँमा लागिरहौँ अनि उहाँको पछि हिँडिरहौँ। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। जय मसीह, ह्याप्पी क्रिसमस।
प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू तथा सम्पूर्ण अतिथिगण र उपस्थित दिदीबहिनी, दाजुभाइ, आमा बुवा, भाइ बहिनी, कलाकार साथीहरू, सम्पूर्ण क्रिस्चियन धर्मका विज्ञज्यूहरू सबैमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु र जय मसीह भन्न चाहन्छु। सर्वप्रथम क्रिसमसको अवसरमा सबैमा सुख, शान्ति, समृद्धि, सामाजिक सद्भाव सहित एकताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। ह्याप्पी क्रिसमस भन्न चाहन्छु। सामाजिक एकता, शान्ति, सद्भाव र समुन्नति हामी सबैको उद्देश्य हो र हुनुपर्दछ। भलै त्यसको प्राप्ति के कसरी हुन्छ भन्ने कुरामा त्यसको प्राप्तिका बारेमा मानिसहरूका आफ्नै विश्वास, आस्था एवं विधिहरू छन् र हुन सक्छन्। त्यही
राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्ष सीबी गहतराजज्यू, प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू, ड्यासमा रहनुभएका मान्यगणहरू र विशिष्ट वर्गहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, कलाप्रेमीहरू, पत्रकार बन्धुहरू र यो धर्मावलम्बी सम्पूर्ण मित्रहरू, यहाँहरूलाई आजको पवित्र दिन, आजको हाम्रा भगवान यीशु ख्रीष्टको शुभ जन्मोत्सवको दिन र आज संसारभर।
त्यसै गरी वरिष्ठ मानव अधिकार कर्मी चरण प्रसाईज्यूलाई म अगाडि बोलाउँदछु। मानव अधिकारको क्षेत्रमा अहोरात्र खटिएर मानवको अधिकार के हो त्यसलाई कुण्ठित हुन नदिनुको लागि उहाँको एकदमै अहम भूमिका रहेको छ यो देशमा। गीत, कविता, साहित्य लेखनमा 25। त्यसै गरी विदेशमा रहेर नेपालमा रहेका नेपाली बाल बालिकाहरूको बिचमा ठुलो सेवाको भूमिका निर्वाह। त्यसै गरी मानव अधिकार कर्मी दिनेश त्रिपाठीज्यूलाई म अगाडि बोलाउँदछु। डाक्टर डम्बर अधिकारीज्यूलाई म अगाडि बोलाउँदछु। त्यसै गरी माननीय सत्य पहाडीज्यू, पूर्व उपप्रधानमन्त्री माननीय गोपाल मान श्रेष्ठज्यूलाई म अगाडि बोलाउँछु।